Good morning, good morning, good morning साथीहरू, गुड मर्निङ। T20 world कपमा क्वालिफाई गरेको मर्निङमा स्वागत छ साथीहरू होइन। हुन त साथीहरू क्वालिफाई हिजो राति गरेको हो होइन। Good morning and congratulations to all the Nepali cricket fans. साथीहरू we did it है। सोचेको भन्दा साथी धेरै सजिलो गरेर हामी क्वालिफाई गरेको छौँ। कसैले सोचेको पनि थिएन होला कि हाम्रो क्वालिफिकेसनको सिनेरियो यस्तो हुन्छ भनेर। यो कसैले प्लेटमा ल्याएर दिन्छ नि होइन, कसैले पक्कै पनि मागेको हुनुपर्छ क्या भगवान्लाई होइन। नेपालको क्वालिफिकेसन सबभन्दा सजिलो गरी होस्, the most unexpected, the most comfortable, in a way very easy at the end होइन। स्टार्टलिङ भन्ने एउटा वर्ड हुन्छ क्या इङ्ग्लिसमा, त्यस्तै भयो साथीहरू है। So happy as a Nepali fan, as a Nepali साथीहरू म आज यति खुसी छु नि, के भयो भने अलिकति एक्साइटमेन्ट चाहिँ कम भयो क्या। जुन थ्रिलिङ एउटा बानी भइसकेको छ हामीलाई होइन, थ्रिलिङ गेम्सहरू हेर्ने त्यो थ्रिलिङ ड्रग नै कम भयो क्या साथीहरू। आज झन् एकदम तयार भएर बसेको म पनि होइन। अब रातिको गेम हेर्नुपर्छ, 8:45 को म्याचमा अब के हुन्छ होइन। अब त्यो ओमानलाई हराएर चाहिँ कप पनि जित्ने, वर्ल्ड कप पनि क्वालिफाई गर्ने, डबल धमाका हुन्छ भनेर म पनि बसेको थिएँ। तर दिउँसो त अर्कै कुरा भइसकेको रहेछ। कतारले जापानलाई हराएको, यता युएले सामोवालाई हराएपछि त्यो इक्वेसनै अर्को भयो क्या साथीहरू। रोहित पौडेललाई धेरै धेरै बधाई होइन, स्टुवर्ट ललाई धेरै धेरै बधाई, नेपाली क्रिकेट प्लेयर सबैजना धेरै धेरै बधाई। दिपेन्द्र सिंह अहिले बवाल खेल्नुभयो टुर्नामेन्टमा, गुलसन झाबाट प्लेयर यार साथीहरू, कर्णाली याक्सको फ्यान हो म पनि। I am so excited for the NPL now. He is becoming a beast of a player है। ओमानमा छक्का लाउने, अब टियुमा कति छक्का लाउने होला होइन। Everybody, every player in the team, जो जसले खेल्नु भयो, जो जसले खेल्नु भएन, सबैजना धेरै धेरै बधाई छ। हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँहरूले हाम्रो लागि 2025 पनि बवाल बनाउनु भयो। 2026 त अझै साथीहरू एपिक नै हुनेवाला छ। We are all going to India साथीहरू। अब इन्डियाको कहाँ कहाँ हुन्छ गेम्सहरू हेर्नु बाँकी छ, अब त्यो स्केड्युल आउनु बाँकी छ साथीहरू होइन। युएले नै क्वालिफाई गर्छ होला एज the last team, त्यो कन्फर्म भइसकेपछि स्केड्युलहरू आउँछ होला, डेट्सहरू पनि आउँछ होला अफकोर्स होइन। आइसिसीको त डेट्सहरू आइ नै हाल्छ, एउटा भिन्दै वेबसाइट पनि बन्छ होला, भिन्दै पेज पनि बन्छ होला, अनि त्यहाँ त्यसपछि टिकेटिङको कुराहरू आउँछ होला। बडा रमाइलो हुनेवाला छ साथीहरू। My God, we are going to the World Cup यार, we are going to the World Cup and this is probably first time होइन। And this is one of the World Cup साथीहरू जहाँ हामीले धमाका गर्न सक्छौँ। यसपालिको वर्ल्ड कपमा त्यो फरक छ, हामी आफ्नो कन्डिसनमा खेल्दैछौँ भनेर सोचे पनि हुन्छ। मलाई भित्र के लाग्यो भन्दाखेरि चाहिँ होइन, हामीले यति धेरै गेम्सहरू खेलेको छौँ होइन, 2024देखि 2025को पनि अन्तरालमा हामी जतिवटा गेम्सहरू खेल्यौँ नि, आफ्टर the world cup भनौँ न होइन, after the T20 World Cup भनौँ न, हामीले कस्ता कस्ता गेम्सहरू हार्यौँ, कस्ता कस्ता एकदमै क्लोज विन्सहरू हाम्रो भयो होइन, क्लोज लसेस पनि भयो होइन, एकदमै डिसअपोइन्टिङ खालको रिजल्टहरू पनि भए। कहिलेकाहीँ यस्तो लाग्यो कि हामी कसरी हार्यौँ, हामी हार्नु पर्दैन थियो, हामीलाई साथ दिएन, अम्पायरिङ डिसिजन्सहरू मिलेन, कहिले के मिलेन भन्न खोजेको साथीहरू हाम्रो इन्टरनल कुरा भन्दा पनि एक्सटर्नल फोर्सेस पनि हामी धेरै धोका दिएको छ क्या। यस्तो धोका साथीहरू हामी धेरै खाएको छौँ, अपार्ट फ्रम our ओनले चाहिँ अब पर्फर्मेन्स होइन, हाम्रो आफ्नो टिमको भित्रको कुरा भन्दा पनि बाहिरी कुराहरूले पनि हामीलाई धेरै धोका दिएको छ क्या। अनि मलाई चाहिँ हिजो साथीहरू जसरी हामीले त्यो क्वालिफिकेसन पायौँ नि, ओमानसँग गेम सुरु हुँदा अगाडि नै हामीले त्यो होइन क्वालिफिकेसन बर्थ पाइसकेको थियौँ। त्यति बेला चाहिँ मलाई लाग्यो साथीहरू कर्मको नै फल हुनुपर्छ क्या। हाम्रो पेन्डिङ कर्म हुन्छ नि, हामीले धेरै गुड कर्म गरेको छ as a cricket team, as Nepali fans, यो सबैजनाको कलेक्टिभ कर्म नै हो क्या। यो प्रोसेस हाम्रो लागि गाह्रो भए पनि, अलिकति डिसअपोइन्टिङ भए पनि होइन, रिजल्ट्सहरू नआए पनि, तलमाथि भए पनि, कहिले प्लेयरको कन्ट्रोभर्सी होइन, कहिले के कहिले के कहिले के होइन, सबै कुरा हुँदा हुँदै पनि लास्टमा चाहिँ जुन मेन ट्रफी हुन्छ नि, जुन मेन गोल हुन्छ नि, त्यो चाहिँ कसैले साथीहरू प्लेटमा पसारेको जस्तो क्या, ल लिनुहोस् भनेर हुन्छ नि, धेरै दुःख गर्नु पर्दैन, एटलिस्ट एट the and धेरै दुःख गर्नु पर्दैन, धेरै टाउको फोड्नु पर्दैन यसको लागि होइन, ल लिनुहोस् तपाईँहरू होइन, you deserve it भन्ने खालको क्या। हिजोको भिडियोको टाइटल राखेको थियो we deserve the cup भनेर, we actually deserve it, almost हाम्रो नै हो त्यो कप होइन। Nepali fans are not used to this क्या साथीहरू, we are not used to this at all क्या। यस्तो सजिलो गरी हामीले पाउने होइन। Can you believe it साथीहरू यार, ओमानमा हामीले वर्ल्ड कप क्वालिफाई गऱ्यौँ, त्यो पनि यसरी क्या, फेरि वान गेम प्रायर होइन, यस्तो क्लोज म्याचेसहरू भइरहेको थियो, एक रनले जितेको छ, 5 रनले जितेको छ, जित्दै नजित्न सक्ने गेम जितेको छ अगेन्स्ट कतार। अनि साथीहरू जुन गेम हामीले चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लागेको थियो नि, त्यो गेम चाहिँ साथीहरू सबभन्दा सजिलो भएर निस्क्यो क्या, सबैभन्दा वान साइडेड हुन्छ नि। Oman did not give us any competition थियो क्या, they were flat क्या। धेरैजनाले प्रिज्युम पनि गर्दै हुन्थ्यो कि अब नेपालको के गेम हुन्छ, नेपालले क्वालिफाई गरिसकेको छ, प्लेयर्सहरूले अलिकति टेकन फर ग्रान्टेडको हिसाबले खेल्छन् होला भन्ने खालको थियो, त्यहाँ कमेन्ट्सहरू पनि आइरहेको थिए होइन सोसियल मिडियामा, इन्टरनेटमा यताउति। तर ठ्याक्कै त्यसको उल्टो भयो, ओमानले चाहिँ त्यसरी खेल्यो क्या, फेरि बलिङ राम्रो गरे पनि फर्स्ट इनिङ्समा ब्याटिङ चाहिँ बर्बादै थियो साथीहरू। बट एनिवे साथीहरू है, so I mean doesn't matter, who am I to talk about Oman होइन, it doesn't really matter to me, let's celebrate this win होइन, let's talk about a few things today. But anyway साथीहरू सबैजना स्वागत छ मेरो च्यानल टिएसबीमा। पहिलोचोटि आउँदै हुनुहुन्छ भने don't forget to like, share and subscribe my channel TSB. आजको TSB song is dedicated to Nandan Yadav for his brilliant bowling spell. Nandan यादवले आफ्नो 60%को गेम खेल्दै हुनुहुन्छ होला, 40% छुटेको छ उहाँको, त्यो पनि हेर्नुहोस् त साथी कस्तो खालको बलिङ भएको छ, क्या दामी खेल्नु भएको छ उहाँले होइन। Time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
Okay साथीहरू, so let's talk about the match little bit होइन। सो म्याच कसरी सुरु हुन्छ भन्दाखेरि चाहिँ नेपालले पहिला टस जित्छ, अनि टस जितेर पहिला नेपाली ब्याटिङ गर्छ। तपाईँहरूलाई थाहा नै छ कि यो फर्ममा सेट भइसकेको छ भनेर, मैले नै भनेको छु कि नेपालले पहिला ब्याटिङ नै गर्नुपर्छ भनेर। नेपालले 9 out of 10 times चाहिँ ब्याटिङ गर्दाखेरि चाहिँ we always win. Second innings chase गर्न गाह्रै हुन्छ against the bowling attack like Nepal. यो नेपाल भनेको यस्तो टिम हो साथीहरू जसको विरुद्धमा अलिकति प्लान गर्न गाह्रो हुन्छ, स्ट्राटेजाइज गर्न गाह्रो हुन्छ। रोहित पौडेलको दिमागमा के छ, रोहित पौडेलले कसरी खेल्नुहुन्छ, ब्याटिङ अर्डरमा को आउँछ होइन, बलिङ चेन्जेस कस्तो हुन्छ कसैलाई पनि थाहा छैन, कसैले गेस पनि गर्न सक्दैन। रोहित पौडेलको जुन एउटा पङ्क स्टाइल छ नि त्यसको पछाडि नलागे पनि हुन्छ कसैले पनि होइन, त्यसको पछाडि धेरै दिमाग लाउनु पर्दैन। कसैले चाहिँ म नेपालको विरुद्धमा चाहिँ स्ट्राटेजी बनाउँछु, नेपालले चाहिँ यसरी हराउनुपर्छ, नेपाल यसरी खेल्छ भन्ने कुराको नेपालको केसमा साथीहरू डेटा पनि फेल खान्छ। तपाईँहरू आफै सोच्नुहोस् एकचोटि अपोनेन्टले के गरेको होला। नेपालका ओपनर्सहरू specially Kushal Bhurtel Asif Sheikh, they are not being able to perform as we think of them भन्ने सोचिरहेको होला। हामी क्वालिफाई नगरिसकेको भए त we had to win that match, हामीलाई अलिकति प्रेसर हुन्थ्यो साथै। त्यसपछि कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नेपालले पहिला ब्याटिङ गर्छ, अनि फेरि हिजोकै म्याचमा चाहिँ अगेन्स्ट ओमान साथै त्यो पनि अब हामीले चाहिँ अलिकति डिफिकल्ट अपोनेन्ट, सबैभन्दा difficult opponent in this tournament, host country, उसकै कन्डिसन्सहरू, त्यो पनि राति फ्लड लाइट्समा अलिकति प्रेसर भएको सिचुएसनमा चाहिँ नेपालका ओपनर्सहरूले सातौँ ओभरमा ब्याटिङ गर्दै 61 रनको पार्टनरसिप बनाउनुहुन्छ। इन रिसेन्ट टाइम साथीहरू हाम्रो ओपनर्स यति बनाएको हामीले त्यति सुनेको छैन। अलिकति स्लो स्टार्ट भएको थियो, पावर प्लेको 1-2 ओभर्समा अलिकति स्लो स्टार्ट भएको थियो। त्यसपछि कुशल भुर्तेलले आउन थाल्नुभयो, आसिफ शेखले आउन थाल्नुभयो। त्यहाँसम्म साथीहरू कुरा ठिकै छ, त्यहाँसम्म कुरा सबै नर्मल नै थियो। त्यसपछि क्याप्टेन रोहित पौडेल आउनुभयो क्रिजमा, he got out for 1 होइन। त्यसपछि कसैले पनि सोचेको थिएन होला कुशल मल्ललाई खेलाएपछि कुशल मल्ल नै आउनुहुन्छ भन्ने एउटा एक्सपेक्टेसन थियो। तर क्रिजमा आउनुभयो दिपेन्द्र सिंह ऐरी। साथीहरू तपाईँहरूले कहिलेदेखि क्रिकेट हेर्नुभएको छ, तपाईँले पहिलेदेखि नै हेर्नुभएको छ भने you know this होइन, एज लेभलदेखि नै उहाँले खेल्दै हुनुहुन्छ, सँगै खेल्दै हुनुहुन्छ। So they have been like teenage friends क्या, टिनेजको पालादेखि नै they have been friends. आज इम्पोर्टेन्ट डे छ हाम्रो लागि होइन, अनफर्गेटेबल डे हो हाम्रो लागि। खेल्दिनु त के छ भने जस्तो क्या, I'm just joking है। Dipendra Singh Airee came at number 4 साथीहरू, which was very unusual. Bowling चेन्जेसहरू, batting पोजिसनहरू, यही हो क्या सबै कुराहरू होइन। नेपालले के डिसाइड गर्छ यस्तो कुरा कसैले पनि गेस गर्न सक्दैन क्या। मैले त्यही भनेको तपाईँहरूलाई होइन, उहाँ किन आउनुभयो, के सोचेर आउनुभएको थियो। तर he got out for 2, he did not last as well. So Rohit Paudel got out for 1, Dipendra Singh Airee got out for 2। त्यसपछि आउनुभयो क्रिजमा कुशल मल्ल साथीहरू है। कुशल मल्लको तपाईँहरूलाई थाहा नै छ, अलिकति नराम्रो टाइम नै चलिरहेको छ उहाँको, त्यति ब्याटिङ नै भइरहेको छैन होइन। बट अब यो गेममा पनि के होला भन्ने त कसैलाई आश पनि थिएन। बट एनिवे साथीहरू होइन, he also got out, he got out for 7 साथीहरू। यो तिनटै ब्याटरलाई प्लस आसिफ शेखलाई चाहिँ नदिम भन्ने बलरले आउट गर्नुभयो। एउटै बलरले हाम्रो काम तमाम गरिदियो क्या। मैले यो कुरा किन गरिरहेको छु भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई अघि सुरुमा भने साथीहरू, कसरी बाहिरबाट हामीलाई फलो गर्छ भने चाहिँ नेपालले टुर्नामेन्टमा हारेको पनि छैन, कति सजिलो गरी पुग्यो, अलिकति डिफिकल्ट जर्नी हुन्छ नेपालको भन्ने खालको छ होइन। हामी प्रति एउटा माइन्डसेट कल्टिभेट भएको छ, एक किसिमको स्टेरियोटाइप जस्तो पनि छ त्यो कुरा। अलिकति डेप्थमा जाने भने साथीहरू सेम कुराहरू कन्टिन्यू भइरहेको छ। हिजो पनि मिडल अर्डर चलेन। यसको मतलब साथीहरू दुईटा मात्र हुन्छ, एउटा हाम्रो प्योर म्याच विनर्सले हामीलाई म्याच जिताउनु भएको छ र अर्को कुरा भनेको चाहिँ फिल्डिङले पनि हाम्रो गेम्सहरू डिसाइड गरेको छ। तपाईँहरूले मेरो भिडियो रेगुलरली हेर्नुहुन्छ भने मैले पुरानो भिडियोजमा यो कुरा भनेको थिएँ, नेपाल र अरू टिम्सको चाहिँ ग्यापमा फिल्डिङ चाहिँ आउँछ है भनेको थिएँ मैले ओमानमा होइन। तपाईँहरूले याद छ होला कुरा। दिपेन्द्र सिंह ऐरीले 5वटा गेममा 5वटा रनआउट गर्नुभयो, दामी रेकर्ड भएको छ उहाँको होइन। स्टोरी कन्टिन्यू गर्छु। त्यसपछि आदिल आलम आउनुहुन्छ। In the beginning was struggling to strike the ball है, हान्न खोज्दै हुनुहुन्थ्यो तर ब्याटमा बल लगाइरहेको थिएन, ब्याट घुमाउन खोज्दै हुनुहुन्थ्यो तर ब्याटले बल छोकेको थिएन। फाइनली इभेन्चुली उहाँले पनि स्कोर गर्नुहुन्छ, 15 बलमा 16 रन बनाउनुहुन्छ। यसको हाइलाइट चाहिँ भनेको साथीहरू 3टा चौका, उहाँले जुन पोजिसनमा खेल्नुभयो, जस्तो खालको टाइममा चाहिँ नेपालको लागि आएर ब्याटिङ गर्नुभयो, त्यसको बेसिसमा चाहिँ I think it was a decent performance. त्यसपछि अब त्यो गुलसन झा आउनुभयो, यो त अब एउटा ह्याबिट जस्तो भइसक्छ उहाँको। 16-17 ओभरमा आउने अनि दुईटा तिनवटा छक्का लगाउने, नेपालको स्कोरलाई चाहिँ 20-30 रनले बढाइदिने क्या, उहाँको त्यो एउटा भइसकेको छैन सिग्नेचर स्टाइल। पहिलो छक्का साथी त्यति टाढा गएन उहाँको, तर दोस्रो छक्का साथीहरू यो टुर्नामेन्टमा उहाँले हानेको छक्काहरूमध्ये सबैभन्दा ठुलो छक्का नै थियो होला। कति टाढा गएर साथी थियो, त्यो स्टेडियमभन्दा बाहिर गयो क्या। लोवर अर्डरमा खेलाउनु भयो लोकेश बम होइन, तर अनफर्चुनेटली उहाँले स्कोर गर्नु भएन। 151 डिफेन्ड गर्न आएको नेपालले चाहिँ ओमानलाई चाहिँ 113मै रोक्यो होइन। एन्डसम्म पनि हामीले एउटा लास्ट विकेट चाहिँ पाएन, 20 ओभर नै बलिङ गर्नु पर्यो। तर what a bowling performance by Nandan Yadav, what a bowling performance by Gulshan Jha. Jatinder Singh out भइसकेपछि कता कता तपाईँलाई मैले हिजो पनि भनेको थिएँ कि मलाई डर लागेको छैन। I was pretty confident about Oman's match, किनकि 151 भनेको त्यो पनि एउटा आफ्नो होम कन्डिसनमा त्यो पनि चेज गर्दाखेरि त्यो पनि against Nepal, we are actually like hunters, हामी हन्ट गर्छौँ क्या, हामी डिफेन्ड गर्दैनौँ, हामी हन्ट गर्छौँ, we hunt down the opposition. म्याचको बारेमा यति नै कुरा गर्न चाहन्छु, तर let's talk about what is next for us. अब के हुन्छ साथीहरू, अब टिकट्सहरू खुल्छ, बिस्तारै स्केड्युलहरू पनि खोल्छ होला। What it means for Nepali cricket, Nepali क्रिकेटको लागि यो कति ठुलो कुरा हो। The first thing that came to my mind when we won this match at the end, cricket league to cycle छ नि त होइन, जे भए पनि ओडिआई क्वालिफाइङको एउटा साइकल छ, हामी त्यो साइकल खेल्न बाँकी छ। हाम्रो पर्फर्मेन्स त्यति राम्रो भएको छैन त्यहाँ, जति सजिलो गऱ्यो हामी T20 world cup qualify गऱ्यौँ नि, त्यति सजिलो गऱ्यो त्यहाँ क्वालिफाई गर्ने सिनेरियो छैन। पहिला हामी क्वालिफाई गर्नुपर्ने छ। त्यो लिग एकदमै कम्पिटेटिभ छ। यो जितले, यो कन्फिडेन्सले हामीले त्यहाँ फरक पर्छ कि साथीहरू। यो त एउटा रोलिङ इफेक्ट हो क्या। हामी एउटा वर्ल्ड कप क्वालिफाई गऱ्यौँ, अब let's go for the next qualifiers and then let's qualify for the ODI World Cup. Nepali प्लेयर्सहरूलाई अब यो नयाँ एम हो, अब एउटा एम त सक्यो। आजको दिन मैले कुरा भनेको थिएँ भनेर नोट गर्नु होला, यो भिडियो सेभ गरेर राखे पनि हुन्छ होइन। अहिलेसम्म ओडिआईमा राम्रो नखेले पनि अब गोइङ फरवर्ड चाहिँ नेपालको चान्स राम्रो बन्छ क्वालिफायर्सको लागि। नेपाल क्वालिफायर्सको लागि क्वालिफाई गर्छ होला, त्यति जेलसम्म नेपालको लेभल के हुन्छ थाहा छैन कसैलाई पनि, एकदम राम्रो पो खेल्ने भइसक्छ कि। त्यति जेलसम्म साथीहरू हामीले मल्टिपल टाइम्स टेस्ट नेसन्सहरूलाई हराइसकेका हुन्छौँ कि त्यो कन्फिडेन्स हामीसँग हुनसक्छ। यो कन्फिडेन्स will matter there क्या। पारस खड्काको पनि मैले पोस्ट हेरेको थिएँ, उहाँको चाहिँ एउटा एम छ कि जे भए पनि one of the most primary objective that he has is कि नेपाललाई टेस्ट प्लेइङ नेसन कसरी बनाउने। Nepal is probably heading into that direction. आइसिसीलाई त कसलाई दिउँ कसलाई दिउँ, आइसिसीलाई चाहिँ के छ भन्दाखेरि fan base wise, opportunity wise होइन, नेपालमा चाहिँ क्रिकेटमा इन्भेस्ट गर्दा फाइदा छ होला पनि। हाम्रो टिमले चाहिँ लगालगी वर्ल्ड कप क्वालिफाई गर्नु भनेको यो सबै आर्ग्युमेन्टहरूलाई चाहिँ सलिडिफाई गर्नु त हो नि होइन। जे भए पनि Nepal is capable of being a test nation, Nepal is capable of being a full nation होइन। वर्ल्ड कप पुग्नुको यो पनि एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो। हामी वर्ल्ड कपमा त पुगेको छैनौँ, हामीले कति धेरै ढोका खोलेको छौँ। अब bilateral series with full member nations होइन, उनीहरूको कन्डिसनमा गएर खेल्ने मात्र होइन, अरूहरूलाई इन्भाइट गर्नु पनि इन किर्तिपुर ट्राई सिरिजको लागि रविचन्द्रन अश्विन जस्तो खेलाडीले त अब पोस्ट गर्नुभयो, रोहित पौडेलले बधाई दिनुभएको थियो, don't stop dreaming होइन, किप चेजिङ your dreams भन्ने खालको एउटा दिनुभएको थियो उहाँले पनि टुच्छ। यसले के भन्छ भन्दा साथीहरू, they are watching a cricket. If we have the infrastructure, a lot of teams will want to tour Nepal. अरू चेन्जेस यहाँ के हुन्छ भन्दाखेरि चाहिँ not long before साथीहरू यस्तो टाइम थियो नेपालको लागि, आयरल्यान्ड जस्तो देश, अफगानिस्तान जस्तो देश, भर्खर भर्खर राइज भएका देशहरू स्पेसली लाइक बङ्गलादेश होइन, कति न कति हेजिटेट गरिरहेको थियो to play a series against Nepal. नेपालले यस्तो सिरिजको लागि धेरै पापड बेल्नु पर्थ्यो क्या। After the West Indies series, after this tournament, I think नेपालले ढोका खोलेको होइन, अब फोडेकै छ। This 4-5 टिम्सहरू जसको लेभल चाहिँ नेपालसँग एकदमै मिल्छ पनि भनौँ न एक किसिमले, उनीहरूले हामीसँग अब हेजिटेट नगर्नुपर्ने हो। खुसी पनि लागिरहेको छ, अलिकति अनइजी पनि भइरहेको छ, सेलिब्रेट पनि गर्न मन छ, चिच्याउन कराउन मन छ, तर नेपालको गेम बाँकी छ, फेरि नेपालको गेम खेल्न बाँकी छ। नेपाली फ्यान्सहरू चाहिँ के बानी लागेको छ भन्दाखेरि चाहिँ कुनै पनि जित होइन, कुनै पनि मोमेन्ट चाहिँ गाह्रो गरी आउने क्या, सजिलो गरी नआउने होइन, जे कुरा पनि थ्रिलर हुने क्या, सजिलो कुरा पनि थ्रिलर हुने, एक्साइटमेन्ट हुने। अनि हिजो त्यो भएन साथी, त्यो नभएपछि अलिकति वियर्ड फिल भयो क्या। T20 world कपमा हामीले जुन ठाउँ पाएको छौँ नि, त्यो सबैजनाको एउटा कलेक्टिभ एफोर्ट हो क्या, सबैजनाको, क्रिकेटर्सहरूको, फ्यान्सहरूको, कोचेसहरूको, नेपाली क्रिकेट बोर्डको, गभर्मेन्टको पनि थोरै थोरै श्रेय जान्छ। इन्डियालाई पनि आफ्नो एकाडेमीमा हाम्रो ठाउँ दियो होइन, केही न केही यताउति गेम्सहरू खेलायो। प्रिभियस कोच मन्डी त्यसलाई पनि जान्छ, वेस्ट इन्डिजलाई पनि जान्छ, आयरल्यान्डलाई पनि जान्छ, एन्ड्रु लेनरलाई जान्छ। र to all those people, to all those fans who supported Nepal in the digital platform, social मिडियामा, इन्टरनेटमा, not necessarily having any Nepali roots, सबैजनालाई जान्छ जो जसले सपोर्ट गर्नुभएको छ। मैले तपाईँलाई अस्ति नैको भिडियोमा भनेको थिएँ नेपालले बाजा बजाएर आउनुपर्छ भनेर। नेपाल बाजा बजाएर पुगेको छ वर्ल्ड कप। लास्ट बाजा बाँकी छ साथीहरू, लास्ट म्याच अगेन्स्ट सामोआ, त्यो म्याच पनि साथीहरू अब हामीले जित्नै पर्छ। अब यता ओमानले जापान हराउँछ नै होला होइन, सो त्यस कारणले गर्दाखेरि अब हामीले यता हराएको राम्रो। अल्दो साथीहरू अब हाम्रो रन रेट अलिकति इम्प्रुभ भएको छ कम्पेयर टु ओमान होइन, त्यो पनि अब हामीले हराएकै राम्रो हुन्छ। यति भन्दै साथीहरू आजको सेलिब्रेटरी भिडियो यहीँ एन्ड गर्न चाहन्छु। वर्ल्ड कप क्वालिफिकेसनमा अलिकति थोरै रियाक्सन गर्नु मन थियो। रियल थिङ स्टार्ट्स now होइन, अब 50 ओभर पनि क्वालिफाई गर्नुपर्छ। त्यस बिचमा साथीहरू अलिकति एनपिएल पनि रमाइलो गर्नुपर्छ होइन, त्यसपछि वर्ल्ड कपमा त धमाका नै गर्नुपर्छ। यति भन्दै साथीहरू thank you so much for watching my video, thank you so much for supporting my channel. सबैजनाले सेलिब्रेट गर्नु होला। I see you guys in the next video. Sorry है, सरी मैले त बिर्सिरहेको छु। The outro song is dedicated to, कसलाई डेडिकेट गर्ने होला जसले चाहिँ अहिलेसम्म डेडिकेसन पाएको छैन, को होला त्यो खेलाडी? आजको outro song is dedicated to all the Nepali cricket fans who are like as one core क्या, this is dedicated to us है त। त्यति भन्दै साथीहरू take care of yourself, tata bye.